हेलो एभ्रिवान, सो गाइज, आज चाहिँ म बिहान माछा पोखरीमा तरकारी बेचेर आएर पनि अर्को एक ठाउँमा जाँदैछु। त्यो ठाउँ चाहिँ ट्रमा हस्पिटल हो है गाइज। किनभने अस्ति जेनजीको आन्दोलनमा चाहिँ जो जो घाइते हुनुभएको छ उहाँहरूको लागि चाहिँ हाम्रो समाज सेवाबाट चाहिँ केही खानेकुराहरू आदान प्रदान गर्न जाँदै हुनुहुन्छ। त्यही भएर मेरो भाइ र म चाहिँ जाँदैछु।
ल हाम्रो चाहिँ यो आज चाहिँ के भन्छ, अस्ति जेनजीको आन्दोलनमा घाइते हुनुभएकोहरूको लागि चाहिँ हाम्रो यो सेवा समाजबाट चाहिँ दाइहरू दिदीहरूले चाहिँ हेल्प गर्नुभएको छ। उहाँहरूको लागि चाहिँ यो फ्रुटीहरू, पानीहरू, फलफुलहरू हजुर
सेवा समाजद्वारा होइन, अनि दिल्लीमा बस्ने चाहिँ साथीहरूको सहयोगबाट चाहिँ यो अहिले जेएनजीमा जुन घाइते हुनुभएको अब भाइ बहिनीहरूलाई चाहिँ सहयोगको लागि हामीले त्यो रकम चाहिँ सेवा समाजको मार्फतबाट चाहिँ वितरण गर्दैछु होइन। यो अब
स्पोन्सरहरू चाहिँ बाहिरको साथी नै हो।
बाहिरको स्पोन्सरहरू चाहिँ बाहिरको साथीहरू हो।
हजुर।
हामी जुन पनि दिल्लीमा बसेका हामी धेरै भन्दा पनि 50-60 जनाको ग्रुपमा छौँ।
ल यहाँ चाहिँ धमाधम सामान ओसार्ने काम हुँदैछ।
यो पनि लिकेज भएछ फेरि।
यसो गर्नु पर्यो। यहाँ हाम्रो कति छ अरे?
अब घन्टामा थाहा होला।
होइन, यहाँ अहिले कतिजना छ अरे मान्छे?
बिरामी कि
बिरामी कति 50 जना छ?
यो जेएनजीमा
हो, यहाँ कति 50 जना छ? 46 ल भयो, ल भयो, सबै त्यो मिलाएर दिन्छु 46। हुन्छ हुन्छ, पहिले मिलाउँ है।
पहिला यो सामान झोलामा हाल्नु।
झोलामा हाल्नु, पहिले मिलाउँ ल।
गर्नु न, यहाँ के के छ हेर त।
खै म बिस्कुट हालिदिन्छु।
खै त, खै यतै यता।
स्याउ, हर्लिक्स एउटा, अनि एउटा पानी।
पहिला हामी सबैले त्यस्तै भयो नि, पछि फेरि मगाएको फलफुलहरू छ नि, के मगाएको।
म्याम यता नि यसो हेर्नुहोस् है।
हाल्नु न, काम लाग्छ न्यापकिन पनि।
दिदी बिरामीलाई
हातहरू पुछ्न जानु है नि।
त्यो न्यापकिनहरू पनि हालिदियो।
हजुर भयो।
सोडी भइगयो त आगे फेरि।
ल ल बेडीसँग।
यो हस्पिटल चाहिँ एकदम सफा छ कि अरू हस्पिटलहरू हेरेर चाहिँ होइन, बेडहरू पनि एकदम सफा छ, राम्रो छ। कसरी थाहा पाएको भने एकजना हाम्रो हजुरआमा चाहिँ एक महिना जति यही हस्पिटलमा भर्ना भएर बस्नुभएको थियो। खासमा चाहिँ उहाँहरूले अस्ति जेनजीको आन्दोलनमा जो जो घाइते हुनुभएको छ उहाँहरूको लागि मात्रै भनेर व्यवस्था गरेर लिएर आउनुभएको रहेछ। तर घाइते हुनुभएको जेनजीहरू चाहिँ एउटै फ्लोरमा राख्नुभएको छैन रहेछ। कुनै चाहिँ सेकेन्ड फ्लोर, कोही थर्ड फ्लोर, कोही चाहिँ फोर्थ फ्लोरतिर राख्नुभएको रहेछ। हस्पिटलको नियम चाहिँ के रहेछ भने अब नदिनु दिएपछि सबैजनालाई दिनुपर्छ, नत्र भने कसैलाई नै दिन पाउनुहुन्न भनेर भन्नुभयो कि। त्यही भएर अनि हाम्रो सर र म्यामले चाहिँ आज हामीले जति लिएर आएको छ त्यति मात्रै यो एउटा फ्लोरमा बाँडिदिने, अनि नपुगेको चाहिँ अब हामी अर्कोचोटि ल्याउने कोसिस गर्छौँ भन्ने सल्लाह भयो उहाँहरूको। अनि त्यही भएर यही एउटा फ्लोरमा चाहिँ बाँडिदिँदै हुनुहुन्छ उहाँहरूले चाहिँ। यो हस्पिटलभित्र चाहिँ टोटल्ली जेनजी आन्दोलनमा पर्नुभएको घाइतेहरू चाहिँ 44 जना हुनुहुँदो रहेछ। अनि उहाँहरूलाई चाहिँ एउटै फ्लोरमा नराख्नु भएको रहेछ, कोही कता कोही कता कोही कता त्यसरी बाँडेर राख्नुभएको रहेछ। अनि अब बेडै पछि खोजेर जाने कुरो त भएन होइन, अब अर्को बिरामीहरूलाई पनि मन दुख्छ नि त। अनि त्यही कारणले हाम्रो सर म्यामहरूले चाहिँ सबैजनालाई एकै सामान्य होइन, एउटा मात्रै फ्लोरमा बाँडिदिनु भयो। उहाँहरूले चाहिँ आफ्नै व्यक्तिगत पैसा उठाउनु भएर चाहिँ यसरी समाजसेवा गर्दै आइराख्नु भएको छ। आज मात्र होइन, हिजो मात्रै होइन, योभन्दा अगाडि पनि यसरी गर्दै आइराख्नु भएको छ। किडनी फेल भएको, मुटु रोगीहरू र ठुल्ठुला रोग लागेको मान्छेहरूलाई चाहिँ उहाँहरूले यसै गरी सहयोग गर्दै आइरहनु भएको छ। आज मात्र होइन, कन्टिन्यू उहाँहरूले चाहिँ निरन्तरता दिइरहनु भएको छ।
उहाँहरूले यस्तो राम्रो काम गर्नुभएको देख्दाखेरि चाहिँ मलाई पनि आनन्द लाग्यो, खुसी लाग्यो होइन। आफूले गर्न नसके पनि उहाँहरूले गर्न सक्नुभयो। उहाँहरूलाई चाहिँ धेरै धेरै राम्रो काम गर्नुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो सेवा समाजको सर, म्याम, सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
म पनि त्यही थिएँ नि भाइ, हामी तिनजना थियो होइन, दुईजना केटा म यसरी छेउमा थियो, दुईजनालाई चाहिँ लागेछ खुट्टामा, म चाहिँ बचेँ कि, नत्र पनि यतिखेर यहीँ हुन्थ्यो होला। धन्न बचाएछ भगवान्ले।
भाइहरूले दिदीलाई बचाएकोमा।
ल भाइ, राम्रोसँग निको हुनु है।
यस्तो खाउँ खाउँ लाउ लाउ उमेरको मान्छेहरू आफ्नो देशको लागि गोली खाएर यसरी बेडमा छटपटिँदै बसेको देख्दाखेरि मलाई पनि साह्रै मन रोयो होइन। मलाई पनि त्यो दिनमा गोली लागेको भए म पनि यसरी बेडमा छटपटिँदै बसिराख्नु पर्ने थियो होला। धन्न मलाई चाहिँ गोली लागेन, भगवान्ले बचाइदिनु भयो, त्यही ठुलो कुरा हो। नजाऊँ भने आफ्नो देशको माया लाग्ने, आफ्नो जन्मभूमिको माया लाग्ने, जाऊँ भने आफ्नै ज्यानको माया मार्नुपर्ने दिन थियो त्यो दिनमा चाहिँ। अनि आजको दिनमा अर्को समाजसेवी पनि आउनुभएको रहेछ।
मैले हजुरलाई त टिकटकमा देखे जस्तो लागेको थियो।
होला, अब कता कता
स्नेहिकाको, स्नेहिकाको हुनुहुन्छ नि उहाँ त। यहाँ भयो, यहाँ भयो, पुग्यो?
पुग्यो?
पुग्यो।
त्यो त मैले
कति गाह्रो हुन्छ हस्पिटल बस्दा है, हामीले पनि भोगेका छौँ है, कति दुःख हुन्छ।
धन्यवाद हजुरहरूलाई सेवाको लागि।
हाम्रो चाहिँ आजको काम सम्पन्न भयो। हाम्रो सेवा समाजको सम्पूर्ण सर म्यामहरूलाई चाहिँ फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।